नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज नयाँ दिन नयाँ भिडियोका साथ तपाईहरुको सामु उपस्थित भइसकेको छु।
आज चाहिँ हामी बटरमेयर हाइकिङ जाँदैछौँ। आज चाहिँ वेदर चाहिँ अलि राम्रो भएको छ, घाम देख्न पाइएछ कति दिनपछि। अनि हामी बटरमेयर चाहिँ कति कति माइल्स भन्छ यसले? 29 माइल्स। ए हो र, हामी बसेको होटलबाट चाहिँ 32 माइल्स जति छ। त्यहाँ गएर चाहिँ अब आज हिँड्ने अनि वाटरफल छ भने त्यो पनि हेर्ने, त्यसपछि फर्किने। हामी हिजो गएको के हो उहाँ माथि, त्यसको साइडको लेक। हिजो हामी त्यहाँ पुगेर आइसक्यौँ त्यहाँनिर माथि। आज हामी अर्कैतिर हिँड्दैछौँ।
मनोरम दृश्यका साथ तपाईहरुलाई यो यात्रामा अगाडि लिएर जाँदैछु। भिडियो हेरेर इन्जोय गर्नुहोला है।
बाटो चाहिँ साँघुरो छ है यस्तो।
प्राकृतिक रूपमा लेक डिस्ट्रिक्ट एकदमै सुन्दर ठाउँ हो भन्ने कुरा कसैले नकार्नै सक्नुहुन्न। जो जो जानु भएको छ उहाँहरूलाई त अवश्य नै अवगतै हुनुहुन्छ होला। अनि जो जानुभएको छैन उहाँहरूले त यो भिडियोमा देखेर भन्न नै सक्नुहुन्छ कति राम्रो छ यो ठाउँ भनेर, होइन त? बाटो साँघुरो भए पनि पिच गरेको भएर जुनै पनि ठाउँमा जानको लागि सजिलै छ। यो लेक डिस्ट्रिक्टमा चाहिँ धेरैजसो बाटोहरू यस्तै साँघुरो नै छ। ड्राइभ गर्नुहुँदा चाहिँ अलिक केयरफुल भएर नै ड्राइभ गर्नुपर्छ। यो वाटरफल देखिराख्नु भएको छ, यो चाहिँ बटरमेयर पुग्नुभन्दा अलि अगाडि छ। यसको नाम चाहिँ मस फोर्स वाटरफल हो। यता जानुको लागि चाहिँ बाटोको साइडमा सानो पार्किङ एरिया जस्तो बनाइएको छ। त्यहाँ गाडी पार्क गरेर जान सक्नुहुन्छ। हिँडेर वाटरफलको टुप्पासम्म पुगेर आउन सक्नुहुन्छ। एकदमै राम्रो छ यो ठाउँ चाहिँ है, एकचोटि जानु होला है।
बाटो यस्तो छ, सानो छ, साँघुरो छ,
पानी छ,
ओह्रालो छ, उकालो छ, पानी पानी छ बाटोभरि है। झरना त कति हो, चारैतिर झरनै झरना भएको बाटो। ल, गाडी आयो भने अब स्टपै हुन्छ एकतिर त यसरी। यतातिरबाट रोकेर जाने रहेछ के हो? अघिको गाडी होइन यिनीहरू?
तल भिलेजमा पार्किङ छ भन्थ्यो।
पार्किङ छ भन्थ्यो। किन रोकेको? ए, गाडी माथि हो त्यता। कस्तो राम्रो सिनेरीहरू, सिन चाहिँ अब हेरेको हेरेको भएको रहेछ कि यस्तो। यिनी त
बाटोमा मनै लोभ्याउने दृश्य हेर्दै जाँदा एक घन्टाको ड्राइभ कति छोटो लाग्ने कति बेला हामी पुगियो पत्तै भएन हामीलाई त।
हामी चाहिँ बटरमियर आइपुगिसक्यौँ। अब यहाँको हाइकिङ सुरु गर्न लागेको छौँ। वेदर चाहिँ आज चाहिँ अलिअलि घाम लागेको छ। बाटो यस्तो छ र अगाडि अब कस्तो कस्तो के के देखिन्छ त्यो म सबै तपाईँहरूलाई देखाउँछु। Let's go है। हामी दुईजना चाहिँ त्यो स्टक भएको छौँ है। त्यो त्यहाँनिर पानी पानी रहेछ, त्यो क्रस गर्ने कि नगर्ने भनेर हामी यतै बसिरहेको छौँ यहाँ चाहिँ। अनि हिजो अस्ति कन्टिन्यू पानी पऱ्यो, अनि त्यहाँबाट पानी चाहिँ अलिक बढेको छ। अनि त्यो हिँड्ने ठाउँमा पनि पुरै पानी पानी भएको छ। मान्छेहरू चाहिँ सबैजना त्यहाँ जुत्ता सुत्ता फुकालेर सबैजना गएको छ। हामी दुईजना मात्रै यहाँ स्टक छ। हाम्रो ग्याङहरू दुईजना चाहिँ उता पुगिसक्यो। ए ल, त्यस्तो छ उता हो, त्यहाँनिरबाट क्रस गरिरहेको छ मान्छेहरू सबैजना। हामी चाहिँ त्यो वाटरफलको तल बेसमा जाने विचार गरेको अहिले। यहाँ चाहिँ हाइकिङ रुटहरू चाहिँ त्यति छैन अरे है, तर यस्तै यो वाटरफलको तल तल अनि लेक साइडमा यस्तो हिँड्ने चाहिँ त्यस्तोहरू मात्र छ अरे। सो हामी चाहिँ अब त्यस्तोमा जाँदैछौँ। दिलिसा र म। के गर्ने दिलिसा? What do you want to do?
What? It's not like we can fly over there. We have to go through it.
अब यहाँ हिँड्नै भनेर आएपछि त अब हिँड्नै पर्यो है, पानी होस् कि जेसुकै होस्। Let's go guys. Dilisa, अब सबै निकाल्नु पर्यो नि त, जुत्ता सुत्ता सबै यो। खासमा कि यो चाहिँ बाटो रहेछ, तर यो अस्ति अस्ति पानी पऱ्यो नि त, त्यसले गर्दाखेरि चाहिँ सबै बढेछ क्या। त्यो लेक चाहिँ त्यो हो, त्यो बढेर सबै यो हिँड्ने बाटोसम्म आइपुगिरहेछ क्या, त्यही भएर। ल, हामी चाहिँ अब यो हिँड्ने कोसिस गर्छौँ है। Let's see. ल, हिँड्ने है हामी चाहिँ। आछु, पानी चिसो। Delisa, come on. आछु। ल, हामी चाहिँ जुत्ता सुत्ता सबै निकालेर हिँड्ने हो। छु, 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 छु। चिसो रहेछ यार पानी त, लेकको पानी है, चिसो हुने नै भयो। आया, खुट्टा ठिक आयो। ओहो, कति चिसो रहेछ। ल ए, यताबाट पनि यसरी गएको छ। How you feeling? कस्तो दुख्ने है खुट्टा। यो चाहिँ हेर, यहाँ पानी नबढेको भए त यो त सुइसुई हिँड्न मिल्ने ठाउँ रहेछ। ल, हामी चाहिँ त्यो वाटरफल हेर्न जान लागेको अहिले। खुट्टाले केही थाहा पाएन। यसमा चाहिँ सानो सानो ढुङ्गाहरूले यस्तो दुख्यो, दुखिरहेछ नि। तर राम्रो चाहिँ, आहा, यस्तो रमाइलो।
ल, हामी चाहिँ अहिले वाटरफलकै तल आइपुगिसक्यौँ। यति नजिकबाट वाटरफल हेर्न पाउँदा त मनै एकदम आनन्दित भयो है। के भन्ने, शब्दमा बयानै गर्न सक्दिनँ म।
अब चाहिँ हामी यो हिँड्ने बाटो फलो गर्दै जान्छौँ, कहाँ पुगिन्छ, कस्तो कस्तो ठाउँहरू देख्न पाइन्छ, हेर्दै जानेछौँ। यो बाटो, यताको बाटो फलो गऱ्यो भने चाहिँ यो लेक लेक हिँड्ने हो अरे। अनि यहाँबाट यो उकालो चढ्यो भने चाहिँ हामी माथि डाँडाको पुङमा पुगिन्छ। के भन्ने ठाउँ पुगिन्छ अरे?
रेड पाइक भन्नु थियो।
Red pipe.
Red पाइक।
पाइप कि पाइक?
पाइक।
पाइक। ल, हामी चाहिँ माथि जाँदैछौँ। ल, म त झन् बिचमै आइपुगेँ। यहीँबाट माथि चढ्दै। हिँड्ने बाटैभरि पानी नै पानी छ, यस्तरी झरिरहेको छ। अब यही हिँड्ने त होला। है। यो ठाडै उकालो हिँडेर यहाँसम्म आइपुग्यौँ। पुरै ढुङ्गै ढुङ्गाको बाटो छ है, जस्तो यत्रो भिड छ यहाँ त। ऊ उहाँ प्रान्ताले बाटो भेट्टाएछ है। थाक्यो, स्या स्या र फ्याफा भइयो। फेरि यही वे आउनु पर्यो भने त उता अर्को वे पनि छ होला त्यताबाट। हामीले त्यहाँदेखि स्टार्ट गरेको, यता डाँडामा आइपुगिसक्यौँ। आउट अफ ब्रेथ भइसक्यौँ। ओइ। भएको बोसो सब पग्लिने भयो। यता चाहिँ ढुङ्गै ढुङ्गाको पहाडै ढुङ्गै ढुङ्गाको पहाड छ। यहाँको यो पहाडमा चाहिँ सबै हो यस्तो फुलेर पर्पल पर्पल डाँडा देख्ने क्या, सबै डाँडाहरू योहरू सबै पर्पल देखिया छ, तर क्यामेरामा देखिएको छैन होला। सबै यस्तो फुल रहेछ है, सबै यस्तो भिड छ है यो। ल, भ्यूको मजा लिनु होला तपाईँहरू पनि। यस्तो राम्रो सिन देखिएछ। यो बटरमियरमा चाहिँ धेरै वाटरफलहरू रहेछ। तल चाहिँ वाटरफल मनपर्छ नि, त्यो चाहिँ सिधै यता आउनुभयो हुँदो रहेछ। हामी खासै धेरै त हिँडेको होइन है, तर यहाँ चाहिँ ठाडै उकालो भएर चाहिँ अलिक गाह्रो भयो। हामी चाहिँ यहाँ ड्रोन उडाउँदैछौँ है, फर्स्ट टाइम ट्राई गरेको, कस्तो हुन्छ भनेर।
हामी चाहिँ यहाँबाट पिकमा नजाने निर्णय गऱ्यौँ। यहीँबाट यताको भ्यूको आनन्द लिन्छौँ एकछिन यतै बसेर, अनि त्यसपछि ओह्रालो लाग्छौँ।
हामी चाहिँ समरो त्यो डाँडातिर पुगेर फर्क्यौँ।
अब यो चाहिँ हामी एकछिन बटरमेयर को यो लेकमा एकछिन बस्छौँ, हेर्छौँ, अनि त्यसपछि फेरि जान्छौँ उतै हाम्रो होटलमा विन्डमेयर।
यो लेक डिस्ट्रिक्टमा आरएएफले नियमित रूपमा लो लेभल हाई स्पिडमा छ नि यो जेट फ्लाइ गर्दो रहेछ। उनीहरूको यो पार्ट अफ ट्रेनिङ एक्सर्साइज रहेछ है। यो पनि एउटा हेर्नुको लागि एकदमै फन पार्ट थियो त्यहाँ। युकेमा चाहिँ ठाउँ ठाउँमा यस्तो फिल्डहरूमा भेडाहरू चरिरहेको देख्न पाइन्छ, एकदम राम्रो देखिन्छ यस्तो बेलामा। यतातिर चाहिँ क्याफे अनि रेस्टुरेन्टको सुविधाहरू पनि छ। हामीले पनि अब यहाँ बसेर एकछिन चिया कफी खान लाग्यौँ। यो सेतो घर जुन देखिराख्नु भएको छ नि, त्यसको साइड साइडमा चाहिँ लिमिटेड पार्किङ मात्रै छ है। अनि त्यही भएर पार्किङ चाहिँ पाउन चाहिँ अलिक गाह्रै हुँदो रहेछ। हामीले पनि यो ठाउँमा नपाएर माथि डाँडामा बाटोको छेउमा पार्क गरेका छौँ। अहिले हामी त्यतै लाग्दैछौँ।
हामी चाहिँ अब हाम्रो गाडी पार्क गरेको ठाउँतिर जाँदैछौँ। पार्किङको प्रब्लम रहेछ। गाडी आएको छ पापा, एकछिन। Croft House Farm, Buttermere Old School रे के के रहेछ। यहाँबाट यस्तरी जाने, त्यहाँभित्र गएर पार्किङ छ। यतातिर चाहिँ फार्महरू छ धेरै, चारैतिर भेडै भेडा देख्न पाइन्छ। अनि त्यहाँ चर्च छ। यस्तो छ यताको ठाउँ। हामी चाहिँ अघि हो यतासम्म पुगेर आयौँ है। मान्छेहरू चाहिँ अझै माथि माथि गएको थियो, हामी चाहिँ सकेन जान। हामी चाहिँ हो यता अलिअलि बाटो देख्नुभयो होला, हो त्यहाँसम्म पुगेर आएको। ल यो अन्त मेबी है, त्यही होला। ल अब यो मेसमराइजिङ भ्यूबाट हामी चाहिँ अब टाढा टाढा जाँदैछौँ। बटरमेयरलाई गुड बाई भन्दै अब हामी हाम्रो होटलतिर लाग्छौँ। हाम्रो गाडी खै? ल bye bye Buttermere, we'll see you next time.
हामी ग्रासमेयर भिलेज आइपुग्यौँ। यो पनि यस्तै राम्रो छ यो भिलेज पनि। यता पनि एउटा लेक छ, त्यहाँ पनि वाटर स्पोर्ट्सहरू टन्नै के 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 गर्न पाउँदो रहेछ। त्यहाँ जाँदो रहेछ मान्छेहरू। होटलहरू त जाँदैछ। यहाँ चाहिँ मेनली फेमस चाहिँ एउटा ग्रासमेयर भिलेज अनि एम्बलसाइड अनि त्यसपछि विन्डरमेयर है मेनली, अनि बटरमेयर होइन, सबै मेयर मेयरहरू। अब हामी यहाँबाट राइडल आउँछ, त्यसपछि एम्बलसाइड अनि त्यसपछि विन्डरमेयर। यो चाहिँ अहिले बोनस आइपुगिसक्यौँ। यो बियाट्रिस पोटर चाहिँ, यो चाहिँ सानो म्युजियम जस्तो बनाइएको छ यहाँनिर चाहिँ। यहाँ चाहिँ सानसानो बच्चाहरू हुनलाई चाहिँ एकदम ठिक छ। यो पिटर ऱ्याबिट अनि उसको साथीहरूको यो चिल्ड्रेन बुक छ नि जुन हो, त्यसलाई चाहिँ यो ठाउँमा लाइफमा ल्याइएको छ। यसको पछाडि छ म्युजियम चाहिँ है। यो चाहिँ सप हो त्यसको, एकदम राम्रो छ, मस्ट भिजिट है बच्चाहरू छ भने चाहिँ। ल हामी चाहिँ अहिले खाना खान निस्किसक्यौँ बाहिर। बच्चाहरूले फेरि आज चाइनिज खाने भनेर फेरि आज फेरि चाइनिजतिर लागेको छ। यस्तो खाइयो हामीले। यो रेस्टुरेन्टको खाना पनि मिठो थियो। आजको हाम्रो दिन चाहिँ एकदम राम्रो रह्यो। अनि तपाईँहरूको कस्तो रह्यो कमेन्ट गर्नुहोला है। हस् त, आजको लागि यति नै। म हजुरहरूलाई अर्को भिडियोमा भेट्ने नै छु। त्यति बेलासम्मको लागि टेक केयर, नमस्ते, बाई बाई। अनि प्लिज मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है। Thank you, bye.